रवि लामिछानेका पछिल्ला मुद्दाको पाटो पक्षहरूलाई केला हुने ढङ्गबाट कुराकानी गर्छौँ। बेसा स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृ।
रवि लामिछाने गत बिहिबार कास्की प्रहरीको गिरफ्तबाट करिब करिब 84 दिनको हिरासत बसाएपछि उनलाई प्रहरीले छोड्न बाध्य भयो अथवा भनौँ अदालतले उनलाई 65 लाख धरौटीमा छोडिदियो। काठमाडौँ आउनु बित्तिकै पुनः उनलाई पक्राउ गरियो। यसलाई कसरी हेर्नु भएको छ? पोखराबाट धरौटी दिइसकेको हुनाले काठमाडौँले पनि स्वतः छोड्न पर्थ्यो। यदि उनी दोषी साबित हुने अवस्था आयो भने सबुत र प्रमाणलाई हेरेर चाहिँ उनलाई कारागार चलान गर्न पर्थ्यो भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ। कसरी हेर्नुहुन्छ डाक्टर साहब, यसको कानुनी पाटो के हो खास?
मूलत सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु। देशको राजनैतिक परिस्थिति, देशको चाहिँ सामाजिक परिस्थिति, आर्थिक परिस्थिति, यावत परिस्थितिमा देशका जनताहरूले नजदिकबाट निहालेर हेरेको अवस्था पक्कै पनि हो।
हजुर।
मूलत चाहिँ रवि लामिछानेको सन्दर्भमा नेपालको इतिहासमा उनले चाहिँ भनौँ 84 दिनको हिरासत यात्रा पश्चात उनले चाहिँ धरोटीमा चाहिँ अब 65 लाख धरोटीमा सम्मानित अदालतका न्यायमूर्ति रितिज राईबाट चाहिँ के भन्छ, नितिज राईबाट चाहिँ फैसला भएको परिस्थिति रह्यो।
हजुर। नितिज राईबाट। हजुर।
र तत्पश्चात के भन्दा यो चाहिँ मूलत यो कानुनी प्रक्रिया अन्तर्गत आएका पाटाहरू हुन्। यसमा चाहिँ अब पूर्वपक्षमा जाने, धरोटीमा छुट्ने, सजाय लिने भन्ने कुराहरू भन्दा कानुनले के भन्छ भन्ने प्रश्न जन्मिन्छ।
महत्त्वपूर्ण प्रश्न त्यही रह्यो।
महत्त्वपूर्ण त्यही हो। रहेको कुरो के त भन्दा उहाँको पाँचवटा चाहिँ सहकारीमा चाहिँ कनेक्सनका कुराहरू देखिए, त्यही अनुसार सम्बन्धित जिल्लाहरूमा होइन, तपाईँको चितवन, अब पर्सा, रूपन्देही, काठमाडौँ र पोखरा, त्योमा दुईटामा अब एउटा चाहिँ सुदर्शन सहकारीको परिणामका कुराहरू चाहिँ देखियो।
हजुर।
अब सेकेन्डमा चाहिँ अब स्वर्णलक्ष्मीका कुराहरू आज चाहिँ के भन्दा सम्मानित जिल्ला अदालतमा बहस भइरहेको छ।
हजुर।
अब जाहेरवालाको पक्षबाट पनि बहस सुरु भएको छ होइन, अब सरकारी पक्षबाट पनि बहस सुरु भएको अवस्था छ होइन। हिजो पनि के भन्दा बहस पैरवीलाई समय नपुगेर चाहिँ अब प्रहरीले लाई नै जिम्मा दिने एउटा कानुनी पाटो बन्छ।
हजुर।
त्यो हुनाले त्यो उहाँ कानुनी पाटो हो।
ए कानुनी पाटो नै हो होइन त यो? बयान नसकिएसम्म अथवा थुन्चेक बस नसकिएसम्म एक ठाउँबाट धरौटी दिएपछि दोस्रो ठाउँमा लग्दै गर्दा अगाडिको धरौटीले काम नगर्ने अवस्था रह्यो होइन?
किनभने घटनास्थल छुट्टा छुट्टै छ, पाँचवटा ठाउँमा घटनास्थल मुद्दा फरक भयो।
मुद्दै फरक भयो नि यो त।
किन सहकारी संस्था भनौँ सुदर्शनको छुट्टै छ होइन, अहिले आएर स्वर्णलक्ष्मीको छुट्टी प्रक्रियाबाट काठमाडौँ भनौँ जिल्ला अदालतमा मुद्दा दायर भएको अवस्थामा उहाँलाई चाहिँ के भन्दाखेरि अब गएर चाहिँ हाजिर हुने हिसाबमा चाहिँ आफै जानुभएको भइसकेपछि के भन्दा अब बस पैरवी र थुन्सेको बहसको चाहिँ समाप्त नभएको हुनाले अब चाहिँ माधव प्रसाद चाहिँ अधिकारी सम्मानित न्यायाधीशज्यूबाट चाहिँ उहाँलाई के भयो भन्दाखेरि अब प्रहरीलाई जिम्मा लाग्यो, प्रहरीले जिम्मा लागेपछि उहाँलाई न्यायिक हिरासतमा काठमाडौँ परिसरमा चाहिँ राखेको अवस्था हो होइन।
हजुर। हजुर।
त्यसले गर्दा यो के भन्दा भिन्न भिन्न ठाउँमा भिन्न भिन्न खालको प्रकृतिको मुद्दा भएको हुनाले उहाँलाई यो खालको परिस्थिति जन्मिया हो। अब पूर्वपक्ष अथवा चाहिँ साधारण तारिक जेल भनेको कुरा अब अदालतले निर्णय गर्ने कुरा हो, सबुतको सबुत प्रणालीले के ठहर्छ त्यो कुराहरू मलाई के लाग्छ भन्दा उहाँ चाहिँ अब यो स्वर्णलक्ष्मी सहकारीको हिसाब किताबमा मैले पनि बुझ्दा त्यति 5 करोडको चाहिँ पैसाको कुराहरू त्यसमा आएको र 5 करोडका चेकहरू चाहिँ कति चाहिँ 1032वटा चेकहरूमा उहाँले सही गरेको र यसै गरी अब जीवी राई र भनौँ रविको चाहिँ संयुक्त खातामा पनि खासै पैसा नदेखिएको होइन। र यसमा रवि लामिछाने भनिएको त रवि लामिछानेको ठेगाना पनि नखोलिएको अवस्था विद्यमान रहेर त्यसैमा चाहिँ एक दुईजनाले चाहिँ भनौँ उन्मुक्ति र धरोटी निस्केको कुराहरू पनि विद्यमान आएको अवस्था छ काठमाडौँको मुद्दामा।
काठमाडौँको मुद्दामा होइन, स्वर्णलक्ष्मीको हकमा।
त्यसैले उहाँले के छ भन्दाखेरि अब केही धरोटीले चाहिँ छोड्ने निश्चय पनि छ हेर्नुहोस्। यसमा चाहिँ किन भन्दा यो एउटा स्टार्टिङ होइन, मर्निङ सो the day भन्छ नि त, त्यो खालको देखिएको अवस्था छ।
त्यसो मैले यसमा अलिकति रोकेर मैले स्पष्ट बनाएर अगाडि बढौँ। जस्तो कि तपाईँले भन्न खोज्नु भएको यहाँनिर देखिएका केही प्रमाण सबुतहरूलाई, हुन त अहिले हामीले यो कुराकानी गर्दै गर्दाखेरि सम्बन्धमा सरकारी वकिलले रवि लामिछानेलाई धरौटीमा छोड्न मिल्दैन, उनी नै दोषी हुन् भन्ने रङ्गबाट बहस भइराखेको अवस्था छ। तर तपाईँको भनाइ चाहिँ रवि लामिछानेको अहिले तत्कालीन भेटिएका सबुत प्रमाणहरू कमजोर भएको कारण रवि लामिछाने छुट्ने, विशेष गरी धरौटीमा छुट्ने, उन्मुक्तिका कुरा नगरौँ, धरौटीमा अहिले छोडेर बाहिर बसेर मुद्दा लड्ने वातावरण चाहिँ न्यायालयले बनाइदिन्छ भन्ने तपाईँको तर्क रह्यो होइन?
होइन, आशय मनसाय किन आयो भन्दा त्यो तपाईँ 1 अरब चाहिँ 51 करोडको बिगो दाबी गरेको अवस्थामा भने सम्मानित काशी अदालतबाट त्यो नजिरको रूपमा पनि त आयो नि त होइन।
हजुर।
अब उहाँले चाहिँ थुन्सेकबाट चाहिँ पूर्वपक्षको लागि चाहिँ परिस्थिति नभएर धरोटीमा छोडेको अवस्था र अब स्वर्णलक्ष्मीमा पनि अब त्यो प्रमाण सबुतको आधारमा चाहिँ अब होइन यस परिस्थिति के बुझ्नु पर्यो, जाहेरवाला पक्ष होइन अथवा रविको पक्ष र भनौँ जाहेरवाला पक्षले चाहिँ के भन्दाखेरि भनौँ आफ्नो कानुनी दाबी त माग्छ नै हेर्नुहोस् होइन।
पक्कै पनि।
अब के भन्दा भनौँ अब सरकारी वकिलले चाहिँ भन्दा आफूले चाहिँ दर्ता गरेको फौजदारी अभियोगको चाहिँ होइन मुद्दामा चाहिँ के भन्दा अब जेल जानुपर्छ, कारवाही हुनुपर्छ, यो ठग गरेका पैसाहरू चाहिँ हिनामिना भएका छन् भनेर त्यो बहस पैरवीमा राज्यले के भन्दा आफूले नियन्त्रण लिएर अनुसन्धान गरेकोमा सरकारी वकिलको पक्षबाट त के बहस पैरवीमा जहिले पनि के भन्दा उसको पक्षमा हुँदैन, विपक्षमै हुन्छ।
हजुर।
त्यो प्रमाणको आकलनले गर्दा उहाँलाई चाहिँ के भन्दा पूर्व पक्षमा राखेर चाहिँ के भन्दा काम कारवाही गर्नुपर्छ भन्दा सरकारी पक्षबाट बहस हुन्छ भने जाहेरवालाको पक्षबाट पनि के भन्छ भन्दाखेरि अब आरोपितले चाहिँ कारवाही हुनुपर्छ भन्ने कुराहरू आउँछन्। फेरि आरोपितका वकिलको पक्षबाट के हुन्छ, होइन हाम्रो चाहिँ क्लाइन्ट के छ भन्दाखेरि यसमा दोषी छैन भनेर चाहिँ त्यस्तो त्रिपक्षीय तपाईँको के हुन्छ भन्दा त्यहाँ बहस पैरवी हुन्छ। बहस पैरवी सिद्धिएपछि अब के हुन्छ भन्दा अदालतको छेकथुनको हिसाब किताबमा बहस सिद्धिन्छ। सिद्धिसकेपछि सम्मानित न्यायमूर्तिबाट चाहिँ फैसला आउने परिस्थिति हुन्छ। हुन त के भन्दा अब अदालतमा विचाराधीन रहेको र अहिले चाहिँ तातो बहसको रूपमा चाहिँ अब चलेको मुद्दामा हामीले बाहिर बसेर चाहिँ यो नै हुन्छ भन्ने कुरो होइन। तर के भन्दा हाम्रो चाहिँ नाङ्गो आँखाले देखेको, विश्लेषण गरेको र यो परिस्थिति ठगीकै कुरा गर्ने हो भने के रवि मात्रै ठग हुन् र भने अन्य चाहिँ विगतमा पक्राउ परेका नेताहरूको सम्पत्ति छानबिन भएन, यहाँ त कुनै पनि दोषी छैन। हेर्नुहोस्, सबै चाहिँ कोही न कोही मुद्दामा परेका छन्, विभिन्न चाहिँ कालखण्डमा ठुल्ठुला घटनाहरू, ठुल्ठुला काण्डहरू मचिएका छन्, ती काण्डहरू चाहिँ सेलाएर गएका छन्। अब यी पार्टीले चाहिँ प्रजातन्त्र, लोकतन्त्र, जनताको नाममा चाहिँ सुशासन, दण्डहीनताको अन्त्य र चाहिँ जनताको भाग्य र भविष्य निर्माण गर्ने, देशलाई विकसित गर्ने पाटोमा नगएर यहाँ त राजनीतिक मुद्दा एउटा कुर्ची ताना तान र एकले अर्कोलाई चाहिँ के परास्त गर्ने, सिद्धाउने चाहिँ षड्यन्त्रको प्रतिशोधात्मक राजनीतिमा देशको राजनीति घुमेको अवस्था छ। आज तपाईँ हिउँदे अधिवेशनमा कुरा गर्नुहोस्, अधिवेशन चल्नु एक डेढ महिना पहिला चल्नु पर्ने थियो, जबकि त संसद भनेको चाहिँ त्यहीबाट चाहिँ प्रधानमन्त्री जन्माइन्छ, त्यहीबाट मन्त्री जन्मिन्छ, त्यहीबाट राष्ट्रपति जन्मिन्छ, हुनसक्छ भावी दिनमा राजा पनि जन्माउनु। त्यस्तो जनताको सर्वोच्चता राख्ने चाहिँ संसदलाई बन्धक बनाएका छन्, हिउँदे अधिवेशन गरेका छन्। अब त्यसमा आफ्नै चाहिँ पाराले विधेयकहरू चाहिँ तिन चारवटा विधेयकहरू अहिले मन्त्री परिषद राष्ट्रपतिको प्रमाणीकरण गएको अवस्था
अनि संसदबाट पास हुन पर्ने विधेयकहरू सिधै प्रधानमन्त्रीको पृष्ठभागीमा मन्त्री परिषदबाट पास हुनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ साहब?
भने प्रजातन्त्रको अर्थ के त?
यो कतिको सान्दर्भिक छ?
यही मैले भने, मेरो भनाइ के भन्दा अब चाहिँ अहिलेको सरकार पक्षबाट आफ्नो फास्ट ट्र्याकमा गएर चाहिँ भनौँ प्रगति गर्नुको लागि ढिलो हुन्छ, संसदबाट अनुमोदन गराएर जाँदा ढिलो हुन्छ भनेर चाहिँ यतापट्टि एउटा पक्ष छ भने अब चाहिँ के भन्दा विपक्ष भनौँ जनताको माग के छ भन्दा जनतालाई चुनेर पठाएका प्रतिनिधिहरूबाट अनुमोदित गराएर ऐन बनाएर राष्ट्रपति र प्रमाणित गरेर वैधानिक रूपमा जानुपर्नेमा किन चाहिँ के भन्दा झ्यालबाट छिराएर यो भनौँ विधेयक लिएर चाहिँ के गर्न खोजेको सरकारले? यो त प्रजातान्त्रिक अभ्यास भएन, यो त तानाशाही प्रवृत्तिको चाहिँ चरम चाहिँ के भन्दाखेरि अधिकारको दोहन भएको कुरा भयो, सदनको कुनै मान्यता भएन, मूल्य भएन, त्यसले गर्दाखेरि यो चाहिँ गलत हो भन्ने कुरा जसले पनि भन्छ। किन भन्दा विधेयक ल्याउने अब कुनै सङ्कटकालका कुराहरू पर्छन्, त्यसमा चाहिँ के असुरक्षा हुन्छ, आक्रमण हुन्छ, बाह्य आक्रमणका कुराहरू आउँछन्, तत्काल चाहिँ के भन्दा नगरी नहुने कुरामा ल्याउनु पर्छ, त्यो संविधानले पनि दिएको छ। तर के त भन्दा संसद जीवित हुँदा हुँदै होइन, संसदको गरिमा, महिमा र जनताको सर्वोच्चता, जनताका भनौँ समस्याहरू समाधान, ऐन कानुन नियम बनाएर त्यसलाई रूपान्तरण गर्ने एउटा चाहिँ थलोको लागि पनि आज बन्धक बनाएर आफ्नो स्वेच्छाचारी हिसाबबाट सरकार जान्छ भने त्यसलाई डेमोक्रेसी भन्नुहुन्छ कि प्रजातन्त्र भन्नुहुन्छ कि लोकतन्त्र भन्नुहुन्छ कि गणतन्त्र भन्नुहुन्छ?
हजुर।
यो तालले देश चल्छ, यस्तो राजनीति देशमा चाहिँ विकास होला, समृद्धि होला, युवाहरूले रोजगार पाउलान् भन्ने एउटा अहम प्रश्न जन्म्यो क्या। हेर्नुहोस्, त्यो हुनाले के भन्दा रविको चाहिँ अब तपाईँको चाहिँ दुई, अब अझ यो दुईवटा तिनवटामा चाहिँ फेस गर्नुपर्ने छ। रविले उन्मुक्ति पाएका पनि छैनन्, निर्दोष भनौँ आरोपी ठहरिएका पनि छैनन्, बुझ्नु नि, यो त अन्डर इन्भेस्टिगेसनमा रहेको अवस्था हो। यहाँ चाहिँ जनताले के बुझ्नु पर्यो भने उहाँले पाँचवटै चाहिँ भनौँ यो सहकारी प्रकरणबाट जब उहाँको चाहिँ यो भनौँ बयान उपस्थितिको कुरा सिद्धिएपछि जुन लास्ट निचोड आउँछ त्यसबाट देखिने परिस्थिति हेर्नुहोस् होइन।
हजुर। जस्तो कि देशमा रवि लामिछानेप्रति यति बेला जनताहरूको अलिकति प्रश्न, जिज्ञासा, विशेष गरी बुद्धिजीवी सर्कलको, नेकपा एमाले निकट अञ्जला कोइराला जो हुनुहुन्छ, ऋषिकेश पोखरेलको श्रीमती, संसदको सार्वजनिक लेखा समितिको सभापतिज्यूको श्रीमती, उहाँलाई पनि रवि लामिछानेको जस्तै मुद्दा लाग्यो। उहाँले पनि केही करोड रुपैयाँ चाहिँ एउटा सहकारीको उपाध्यक्ष के भएर उहाँले ठगी गरेको आरोप लाग्यो। त्योभन्दा पछि उहाँलाई पक्राउ पुर्जी जारी भयो पौषको 4 गते। अहिलेसम्म उनी बेपत्ता रहिन्। केही दिन अगाडि उनी अदालतमा हाजिर भइन्, प्रहरीले पक्राउ पनि गरेन। त्यही दिन थुनछेक बहस भयो, त्यही दिन उनले धरौटी 10 लाख रुपियाँ धरौटी तिरिन्, उनी छुटिन्। तर उनलाई लागेको आरोप चाहिँ स्पष्टसँग देखिएको चाहिँ करिब करिब 12-14 करोड रुपियाँ त्यहाँबाट ठगी भएको देखिएको थियो। न त्यो हिसाबले बिगो दाबी भयो, न त्यो हिसाबले उनलाई पक्राउ गरेर केही घन्टा पनि राखियो। उनलाई चाहिँ सरासर आउने थुनचेक बहस गर्ने र दसौँ लाख ठगी भएको ठाउँमा 10 लाख रुपियाँ धरौटी राखेर उनलाई छुट्ने वातावरण बनाइयो सरकार पक्षको हकमा चाहिँ। तर रवि लामिछानेको हकमा चाहिँ स्पष्ट उनको नाम किटान भएको पनि छैन त्यहाँ, होइन, एउटा आशंका मात्रै हो। एउटा मिडियामा आएको पैसा उनले चलाउनको निम्ति उसको सिग्नेचरको प्रयोग भयो भन्ने आशय मात्रै हो। तर उनी विगत 84 दिनदेखि पोखराको हिरासतमा बसे, काठमाडौँ आए, काठमाडौँ प्रहरीको हिरासतमा बसे। यो हुँदै गर्दा त सरासर सरकारले आफ्नालाई बचाएर रविलाई सिद्ध्याउने नीति त लिएको होइन भन्ने ढङ्गबाट प्रश्न गरिराखेका छन् सर। के हो यो, यस्तो मिल्थ्यो सर यो?
होइन, जनताको प्रश्न जायज हो। नेपालमा समानुपातिक कानुन भएन, जस्तो सत्ता पावरमा छन् उनलाई उन्मुक्ति दिएको अवस्था हो। अब तपाईँ चाहिँ अब टेकबहादुर गुरुङका कुराहरू आए, अब चाहिँ ऋषिकेश पोखरेलका कुराहरू पनि आए होइन।
अञ्जना कोइरालाले त उन्मुक्ति दिएको भन्न मिल्यो नि होइन सर यसलाई?
तपाईँको चाहिँ अब हाम्रो चाहिँ के भन्दा अर्को चाहिँ के गुरुङका कुरा पनि छन् होइन।
हजुर।
अब त्योमा चाहिँ अब विभिन्न दर्जनौँ मान्छेहरू चाहिँ के भन्दा अब आरोपित भए पश्चात त चाहिँ के भन्दा उनलाई चाहिँ सामान्य धरोटीमा प्रहरीले हिरासतमा नलिएर अदालतमा गएर सामान्य तारिकमा छोडेको अवस्थामा देख्दा के हुन्छ, म राजनीतिक प्रतिशोध भएको छैन भनेर भन्न त मिल्दै मिल्दैन हेर्नुहोस् होइन।
हजुर।
तथापि चाहिँ के भन्दा रविकै मात्रै अब यहाँ मेरो भनाइ के भन्दा आज चाहिँ 2-2.5 खर्ब चाहिँ के भन्दा अपचलन भएको छ। भुइँ मान्छेको पैसाहरू भ्रष्टाचार गरेर लुकाएका पैसाहरू देशलाई थला पारेका छन्। देशको चाहिँ उन्नति प्रगति समृद्धि र चाहिँ शिक्षा घाँसपास कपासको कुरामा सरकार अगाडि बढेको छैन। यहाँ को चोखो छ भन्ने प्रश्न पनि आयो कि अहिले प्रधानमन्त्रीको विभिन्न अहिलेको बालवाला प्रधानमन्त्रीको विरुद्धमा विभिन्न खालको काण्डदेखि होइन तपाईँको चाहिँ अब स्विस
हजुर। आरोप प्रत्यारोप रह्यो, स्विस ब्याङ्कको खातासम्मको कुरा आयो।
ब्याङ्कका अब तपाईँको चाहिँ अब त्यो मलेसियाको चाहिँ त्यो भनौँ न अब टेलिकमको कुराहरू यावत कुराहरू चाहिँ भएको छ भने अब शेरबहादुर देउवा पनि चोखो हुनुहुन्न, प्रचण्ड पनि चोखो हुनुहुन्न। अब यिनी दोस्रो तेस्रो पुस्ताका भनौँ कर्मचारी मन्त्रीहरू पनि के त भन्दा चोखो कोही पनि छैन। सम्पत्ति शुद्धिकरणको पक्षमा जाने भने कोही पनि बच्ने अवस्था देखिँदैन। सबैलाई समानुपातिक न्याय हुनुपर्छ भन्ने मान्यता हो। तर अहिले सरकारले के भन्दा कटिबद्ध प्रतिबद्ध प्रणय गरेर अब सात बुँदे सहमतिमै रविले जेल हाल्ने परिस्थिति जन्मेको हो कि भन्ने खालको एउटा विभेद चाहिँ देखिएको छ। रवि दोषी छन् निर्दोष छन् भन्ने कुरामा हामीले विश्लेषण गर्न मिल्दैन। उनले न्यायिक अझै उनले फेस गर्नुपर्ने अवस्था पनि छ। धरोटीमा छुटेको अवस्था अब उनले सफाइ पाएको अवस्था होइन, तर के भने पाउने सम्भावना हुन्छ।
त्यो त अदालतले नै फैसला गर्ने कुरा रह्यो, आदेश दिने कुरा रह्यो। हजुर।
84 दिनमा छुटे, अब आउने 84मा चाहिँ देशको कार्यकारिणी प्रधानमन्त्री हुनु पनि सक्दैन, परिष्कृत राजनीतिज्ञ बन्न पनि सक्दैन, त शुभकामना पनि छ। तथापि रहेको कुरा के त भन्दाखेरि अदालत स्वतन्त्र हुनुपर्छ, निष्पक्ष र निर्भीक हुनुपर्छ होइन, राजनीतिभन्दा बाहिर हुनुपर्छ। र अदालत भनेको चाहिँ यस्तो हो, अदालत बाहेक चाहिँ हाम्रो अर्को अभिभावक संस्था छैन हेर्नु।
हजुर।
अब कि राष्ट्रपतिले अभिभावक संस्था भन्ने पार्टीबाट चुनिएर गएको अवस्था बन्छ। त्यसैले चाहिँ सर्वोच्च अदालतबाट विगतमा चाहिँ के भन्दा अदालतको पनि अदालत सर्वोच्च अदालतबाट चाहिँ के भन्दा परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनेको अवस्था पनि हो। अदालतले चाहिँ के भन्दा नागरिकताका कुराहरू होइन, देशका असमान सन्धि सम्झौता कुराहरू, राष्ट्रिय अखण्डताका सवालमा होइन आएका कुराहरूलाई ब्रेक गर्ने एउटा संस्था अन्तिम शक्ति भनेको के हो भन्दाखेरि यो न्यायिक प्रक्रियालाई देशलाई चाहिँ एउटा अनुशासित मर्यादित र न्यायिक रूपमा चाहिँ निरूपण गर्ने संस्था अब एउटा चाहिँ अदालत हो भने दोस्रो चाहिँ के भन्दा दोस्रो शक्ति सेना हो। हेर्नुहोस्, बाह्य आक्रमणबाट बचाउनको लागि सेना हो, सुरक्षा अङ्ग हो।
हजुर।
सुरक्षा अङ्गलाई पनि यिनीहरूले के भन्दा प्रयोगात्मक रूपमा प्रयोग गरिरहेका छन्। सुरक्षा अङ्गलाई आफ्नो निर्भीक भएर प्रहरीले पनि अनुसन्धान गर्न दिएको छैन।
आफ्नो दास जस्तो बनाएको अवस्था देखियो।
मैले त पटक पटक भन्दै आएको, यसको डिजाइनरको त यो चाहिँ डिजाइनर प्लानर त जीवी राई हो नि त। जीवी राई उहाँलाई चाहिँ अस्ति चाहिँ मलाई कता टिभीमा हेर्दै थिएँ, उहाँलाई चाहिँ इन्डियाबाट हेटौँडा ल्यायो, हेटौँडामा त्यहाँ केही काङ्ग्रेसी नेताहरूले भेटेर चाहिँ के भन्छ त्यहीँबाट रात रात फर्काइयो भन्ने कुरो पनि आयो होइन, मिडियामा आएको कुरा। भने अब जबसम्म यसको मूल नायक होइन, मूल पात्र, मूल योजनाकार, मूल चाहिँ सहकारी चाहिँ भनौँ यी संस्थाहरूको भनौँ के भन्दा अध्यक्ष सञ्चालकलाई चाहिँ उसले पक्राउ गर्न नसक्ने, संरक्षण गरेर राख्नेको अर्थ के त भन्दाखेरि यसले गर्दा के हुन्छ, यो मुद्दाको मैले तार्किक चाहिँ निष्कर्ष र अन्त्यको परिस्थितिमा देख्दैन। जबसम्म जीवी राईले अनुसन्धानको दायरामा ल्याइँदैन तबसम्म रविप्रति औलो उठाएर कारवाहीको औचित्यता मेरो त्यहाँ ब्रह्म ज्ञान र दृष्टि र अनुसन्धानले मान्दैन।
केही प्रमाणित गर्न सकिँदैन जीवी राई नपक्राउन्जेल, होइन?
किनभने मेन त अब जो पैसा पाए एउटा कुरा, पैसा ल्याउने तपाईँ पैसा कहाँ कहाँ ल्याउनु, को कोलाई दिनु, कुन नेताले दिनु, कुन कर्मचारीले दिनु, कुन कुन मिडियामा लगानी गर्नु, कुन डिपार्टमेन्ट एपार्टमेन्ट बाहिर फेर घर जग्गा कहाँ किन्ने हो, त्यो त तपाईँले त्योमा त पैसा ल्याएर विनियोजन गर्ने कला दिनेको तपाईँले गर्नुभएको छ। त्यो मेन मान्छे नै तपाईँको अनुसन्धानको दायरामा आउँदैन भने त्यो रविलाई घुमाई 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 यो रवि नै चाहिँ यो के भन्दा यो खरबौँ खाएको ठग हो जस्तो बनाएर जुन एउटा प्रक्रिया देखिएको छ, not only Nepal, अन्तर्राष्ट्रिय जगतले पनि यसलाई गम्भीरतापूर्वक हेरेको अवस्था छ कि हेर्नुहोस्।
हजुर। हेरेको छ।
त्यसले गर्दाखेरि के भन्दा एउटा व्यक्तिको पछाडि यसरी हात धोएर चाहिँ राज्य लाग्छ भने यो राज्य लागेकै हो हेर्नुहोस् है। यसमा चाहिँ राजनैतिक प्रतिशोध भएकै हो। अब रविले चाहिँ भोलि चाहिँ अब चाहिँ कार्यकारिणी परिस्थितिमा जनमतको अवस्थामा अगाडि बढ्यो भने त हाम्रो विरासत समाप्त हुन्छ।
हुन्छ।
विरासत समाप्त भएपछि नयाँ पुस्ताले त हामीलाई जेलमा जानुपर्छ, किन हामीले कुकर्म गरेका छौँ, देशको लागि जनताको लागि त हामीले काम कुनै पनि गरेनौँ। आज कहाँ कुनै एउटा शिक्षालय खोलियो, कहाँ विद्यालय खोलियो, कहाँ तपाईँको चाहिँ के भन्दा कुनै खालको जनतालाई एउटा स्वरोजगारका चाहिँ कल कारखानाहरू खोलिए होइन, के विकास भयो? प्राविधिक शिक्षा कहाँ लागू हो, का वैज्ञानिक कहाँ यहाँ किन जन्मेनन्, यहाँ भनौँ आविष्कार किन जन्मेनन्? एउटा महावीर पुलले पुस्तक बेचेर चाहिँ विभिन्न खालका चाहिँ उपकरणहरू बनाएका छन्, उनलाई पनि सम्मान नभएको अवस्था छ। त्यसले गर्दा यहाँ के त भन्दा विज्ञ योग्य व्यक्तित्वहरूलाई नेपालमा बस्ने वातावरण भएन। नीतिगत रूपमा चाहिँ युवाहरूलाई बेचेर यिनीहरूले रजगजका साथ देश चलाउने, जनताको चाहिँ करको भारी बोकाएर राजनीतिक नेतृत्वहरू सदैव चाहिँ के भन्दा यो भनौँ लागिराख्ने भने देश कहिले भन्छ हाम्रो सुरक्षित।
जस्तो कि देश साहब यति बेला सरकार सम्बद्ध व्यक्तिहरू नै रवि लामिछानेप्रति लक्षित गर्दै विभिन्न मञ्चहरूमा चाहिँ रवि लामिछाने सहकारी ठग नै हुन् भन्ने ढङ्गबाट अदालतबाट आदेश आए जस्तै अथवा अदालतको एउटा न्यायाधीशले बोले जस्तै भाषा बोल्दै हिँडेको पनि देखियो। यहाँसम्म कि प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्रीहरू लगायतका विभिन्न व्यक्तिहरूले अदालतको आदेश आउनुभन्दा अगाडि यहाँसम्म कि जाहेरी र अभियोजन दर्ता हुनभन्दा अगाडि नै उहाँहरूले फैसला समेत सुनाउँदै हिँडेको देखियो। त्यो हुँदै गर्दा मुद्दा प्रभावित हुने सम्भावना कतिको छ यसमा? रवि लामिछानेलाई जसरी हुने साङ्केतिक रूपमा तैँले मैले भने जस्तै भनिदिनुपर्छ भन्ने ढङ्गबाट दबाब दिन खोजेको हो कि भन्ने जनताले प्रश्न उठाइराखेका छन् कि सर?
मूलत के छ भन्दाखेरि अलिकति चाहिँ सामाजिक सञ्जाल र चाहिँ वाक स्वतन्त्रताको नाममा मानवीय मूल्य, मान्यता, आदर्श, प्रजातन्त्रको गरिमालाई चाहिँ बुझ्न नसकेको अवस्था हो। जसले जे बोले पनि हुने, जसो बोले पनि भन्ने भएको कुराहरू छन्। अदालतमा रहेका मुद्दाहरूको बारेमा बाहिर चाहिँ के भन्दा यो पब्लिक मासमा र मिडियामा चाहिँ अन्तिम किनारा नहुन्जेलसम्म बोल्न मिल्दैन हेर्नुहोस् है।
मिल्दैन।
तथापि चाहिँ यहाँ त के भन्दा रोडमा नै तपाईँको चाहिँ न्यायाधीश भएका छन्, वकिल भएका छन्, अनुसन्धान अधिकारी भएका छन्, कहिले पुलिसको चाहिँ दोष देखाउँछन्, कहिले के गरेका छन् देखिराख्नु भएको छ। यो सामाजिक सञ्जाल पनि
हजुर, एउटा पक्षले सडकबाटै निर्दोष बनाइदिन्छ, अर्को पक्षले सडकबाटै यिनी नै दोषी हुन्, यिनी नै ठग हुन् भन्ने ढङ्गबाट व्याख्या गरिराखेको अवस्था देखियो।
बनाइन्छ, अनि सबै निर्णय त यिनीहरूले अब कहिले मिडियाबाट चाहिँ न्याय हिसाब गरेको छ, कहिले रोडबाट गरेको छ, कहिले भनौँ विभिन्न एङ्गलबाट गरेको छ।
हेर्नुहोस्।
यो के भन्दा अदालतको मानहानि पनि हेर्नुहोस् है, किनभने हामीले चाहिँ अदालतको सर्वोच्चतालाई हामीले सम्मान गर्नु नै पर्दछ। किन अदालतलाई मान्दैनौँ, सरकारलाई मान्दैनौँ, कानुनलाई मान्दैनौँ, प्रहरीलाई मान्दैनौँ भने त कसलाई मान्ने? जङ्गली राजको परिस्थिति जन्म होइन। त्यो हुनाले चाहिँ के त सरकार पनि यसमा गम्भीर छैन। सरकारले पनि उही कुर्सी बचाउने भन्थ्यो, प्रधानमन्त्रीको कुर्सी कसले कतिखेर अब प्रचण्डले कहिले तान्ने हुन्, शेरबहादुरले कहिले तान्ने हुन् भनेर त्यही चिन्तामा चाहिँ प्रधानमन्त्री चाहिँ के भन्छ त्यसैकै चाहिँ भनौँ जोड घटाउमा उ गरेको कुरा छ। अस्ति भर्खरै प्रतिपक्ष नेताहरू सबै चाहिँ उहाँ भनौँ सिंहदरबारमा बसेर पनि होइन, अब उही सत्ताको लागि अब त्योहरूको पालो त सिद्धि हामीले खानुपर्छ भने त भागभन्डाको राजनीति हेर्नुहोस्। एउटा मन्त्री 10 पटक बनाएको छ, एउटा संसद 16 पटक बनाएको छ, एउटा प्रधानमन्त्री 3 पटक 4 पटक बनाएको छ। आखिर त बन्ने देशले के पायो, मुलुकले के पायो? नयाँ पुस्तामा आएका परिस्थितिका मान्छेलाई बालेनलाई पनि खेद्ने काम भएको छ, हर्कलाई पनि खेद्ने काम भएको छ। रविलाई त अब कानुनी दायरामा चाहिँ भनौँ सकेसम्म न्वारनको बल देखाएर उनलाई जेल पूर्वपक्षकै लागि राख्नको लागि चाहिँ लागेको अवस्था छ।
अहिले हेर्नुहोस् त, हर्कले त
हेर्नुहोस्, किन राजनीतिमा एक्लै अर्कोलाई नसिद्धाइकन उको परिन्छ भन्ने नीति भइदियो।
होइन, यो देशमा खासमा देश अब यो देशमा काम गर्न हुँदैन भन्ने नीति हो कि के हो? जस्तो हर्क साम्पाङकै कुरा निकालिहाल्नु भयो, म यसलाई स्किप गर्न खोज्दै थिएँ। धरानका हर्क साम्पाङलाई अहिले अख्तियारमा उजुरी परेको छ, मुद्दा पर्यो। मुद्दा के भनेर पर्यो भने ठेकेदारको मार्फतबाट जान पर्ने कामहरू श्रमदान गरेर सित्तैमा गराउन खोज्ने, यहाँ त भ्रष्टाचार भयो भन्ने ढङ्गबाट उनलाई मुद्दा हालेको अवस्था देखियो। हेर्नुहोस् त, अब श्रमदान जनताले म श्रमदान गर्छु भन्दै गर्दा पनि अथवा एउटा जनप्रतिनिधिले किन चाहिँ ठेकेदारलाई दिने, जनताले निःशुल्क गरिदिन्छन् भन्ने ढङ्गबाट उ गर्दै गर्दा पनि भ्रष्टाचारको मुद्दा लागेको देखियो। के भन्नुहुन्छ यो बारे चाहिँ तपाईँ?
होइन, उहाँको चाहिँ के भन्दा श्रम र श्रमसँग चाहिँ जीवन घाँसिएको हुनुपर्छ। बिना श्रम र धरतीको त माटो नखोताइकन देश विकास हुँदैन भन्ने हिसाबले राम्रो सन्देश दिएको अवस्था हो। उहाँको एउटा बोली वचन अलिक तितो छ, उहाँलाई सुधार गर्नु पनि आवश्यकता छ। मुद्दा हाल्दैमा के आवश्यक मतलब के अप्ठ्यारो छैन, मुद्दा हाल्न पाइन्छ। अहिले त अब चाहिँ अब भनौँ अब तपाईँको क्षितिज राईलाई पनि त मुद्दा हालेको अवस्था छ नि त, नीतिलाई न्यायाधीशलाई पनि मुद्दा हालेको अवस्था छ, मुद्दा हाल्न पाइन्छ।
नीतिश राईलाई।
प्रमाण सबुतको आधारका कुराहरू आउँछन्, त्यसमा ठुलो कुरो चाहिँ छैन। अहिले न्यायिक परिषदमा अथवा सर्वोच्चमा यावत मुद्दाहरू गइरहेको अवस्था छ। यही रविको लामिछानेको मुद्दा पनि कास्की मनोज अदालतको निर्णयको चाहिँ विरुद्धमा चाहिँ सरकार त्यहाँको सरकारको उच्चमा गएको अवस्था पनि छ हेर्नुहोस् फेरि है। त्यसलाई गर्न पाइन्छ, कानुनले दिएको कुरा हो, त्यसमा कुनै ठुलो कुरो होइन। अब चाहिँ हर्क साम्पाङले ठेक्का त्यहाँ त पहिलाको चाहिँ के भन्दा पैसा उठ्दा ठेक्कापट्टा ठेकेदारलाई दिने, ठेक्काबाट पैसा खाने, अब माई खाने भाँडो बनाएका थिए राजनीतिक चाहिँ अब त्यहाँको जनता धरान जनताको विकास समृद्धिको लागि आएका पैसाहरू त माई खाने भाँडो बनाएर पार्टीका मान्छेले बाँडेर खान्थ्यो। अहिले हर्कले त्यसलाई ब्रेक गरे, त्यो ब्रेक गरेपछि उजुरी दिएका उजुरी दिँदैमा त्यति आत्तिनु पनि आवश्यकता देख्दिनँ। सम्मानित अख्तियार अनुसन्धान आयोगले पनि त्यो कुरालाई चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्छ। अब मुद्दा पर्दैमा चाहिँ नि अब के भन्दा मेरा बाबा के किन भइगयो भन्ने पर्दैन, मुद्दा पर्छ। अब मुद्दा दिँदैमा चाहिँ सबुत प्रमाणले के भन्छ, उनको कहाँनिर गल्ती छ, ती कुराहरूले देखिने कुराहरू हुन्छ। उनले त अब के हाम्रो श्रमले नै हामीले चाहिँ विकास गरौँ, धरानको विकास गरौँ, किन ठेकेदारलाई दिने, ठेकेदारलाई दिएर विभिन्न कमिसन भनौँ बिचौलिया यावत कुराहरूलाई चाहिँ यो पैसा किन चुहावट गर्नु नि, डाइरेक्ट चाहिँ के भन्दा मूलधारबाट काम गरौँ भनेर गएको अवस्था हो। बुझ्नेलाई यसरी बुझ्नुपर्छ। त अख्तियारमा दिएको चाहिँ उजुरले कुनै चाहिँ अर्थ राख्छ जस्तो मलाई लाग्दैन। उनी डटेर अगाडि बढेका छन्, बढाउनु शुभकामना छ। तथापि या त के भन्दा केही गर्छु भन्ने युवालाई या त मन निमुट्ने मात्रै काम भयो कि हेर्नुहोस् त, यो राम्रो कामलाई एउटा प्रोत्साहन गर्ने काम भएन कि।
निमोट्ने काम हो, राम्रो काम गरिराखेकोलाई यहाँनिर हेर्नुहोस् त डिमोटिभेट गर्ने,
यो विभेदयुक्त राजनीति कहिलेसम्म चल्ने? त्यो हुनाले सुमनजी मैले के भन्छु भन्दा मैले अहिलेसम्मको समीक्षा गर्दा नेपालमा अभिभावक भएन। हेर्नुहोस् है, म राजावादी पनि होइन, राष्ट्रको चाहिँ एउटा इतिहास पहिचान र तपाईँको धर्म संस्कृति र हाम्रो चाहिँ हरेक कला संस्कृतिलाई बचाउनको लागि एउटा चाहिँ के भन्दा भनौँ अधिकार बिन र त सम्मानित चाहिँ यो राज संस्थालाई सम्मान नगर्नाले पनि यो खालको कारण जन्मेको हो। किन भन्दा नेपालमा मैले 2007 सालदेखि हालसम्मको अध्ययन गर्दा भनौँ डेमोक्रेसी हुन्छ, बहुदलीय व्यवस्था होइन, अफाप सिद्ध भएको देखेँ। बहुदलीय व्यवस्थाबाट केही नेताहरू मोटाए, व्यापारी मोटाए, कर्मचारी मोटाए, आफ्ना आफन्तहरू मोटाए, तर के भन्छ जनताहरू के भए दुब्लाए, जनताहरू के भन्दा गरिब भए, जनताहरू चाहिँ अभाव र तनावमा छटपट्टि। अब आजै हेर्नुहोस्, यो सहकारीको प्रक्रिया त के भन्छ जनताको चाहिँ सामान्य मान्छेको हातमा पैसा पुगोस् भनेर राज्यले गरेको नीति हो नि। तर आज त्यही त्यसलाई माध्यम बनाएर जनताका ती गरिबका भुइँ मान्छेका पैसा खाएर तिनीहरूको भाग्य र भविष्यलाई खतम पारेर आज खरबौँ रुपियाँ चाहिँ ठग्ने एउटा माई खाने ठग्ने भाँडो बनाए।
ठग्ने माध्यम बनाए हेर्नुहोस् त सहकारीलाई, दुःखको कुरा।
यसमा चाहिँ राष्ट्र ब्याङ्क पनि जिम्मेवार छ, अर्थ मन्त्रालय जिम्मेवार छ, देशका नेताहरू जिम्मेवार छन्। आफ्नो जिम्मेवार लिँदैन, एउटा ऐन बनाउँदैन, एउटा विधेयक ल्याउँछन्, अर्थ नपर्थ गोविन्द गाई हेर्नुहोस्, कुनै व्यवस्थापन गर्ने पक्ष छैन। यसरी यो तरिकाले देश चल्दैन। एउटा जङ्गबहादुरको चाहिँ उदय नभइकन हेर्नुहोस् देशमा न परिवर्तन हुन्छ न विकास हुन्छ। किन हुन्छ भन्दा एउटै व्यक्ति 4 पटक 5 पटक प्रधानमन्त्री हुँदा परिवर्तन के भयो तपाईँले बुझ्नुहोस् न। एउटा चाहिँ मन्त्री अर्थमन्त्री हुँदा उसबाट परिवर्तन के भयो? त्यही मन्त्री अर्थमन्त्री बनाएको छ, त्यही प्रधानमन्त्री बनाएको छ, त्यही शिक्षा मन्त्री बनाएको छ, त्यही युद्धको मन्त्री बनाएको छ। पटक पटक चाहिँ के भन्दाखेरि घुमिफिरी चाहिँ रुम्जाटार जस्तै हेर्नु
अनि प्रतिभा हुनेले, ज्ञान हुनेले, त्यो विज्ञता राख्ने व्यक्तिले सम्बन्धित निकायको प्रधानमन्त्री नपाउने अथवा मन्त्रालय नपाउने, यहाँनिर चाहिँ जस्तो कि ठगेर हिँडिराखेको मान्छेलाई लगेर अर्थ मन्त्रालयको जिम्मा दिने होइन, अब एउटा मान्छे कुट्दै हिँड्ने मान्छेलाई चाहिँ लगेर गुन्डागर्दी गरिराखेको मान्छेलाई गएर स्वास्थ्य मन्त्री दिने, त्यो ढङ्गबाट पनि त देशमा ठुलो घाटा भइराखेको अवस्था देखियो नि।
मौकै पाउँदैन। अब तपाईँ सुन्नु होइन, यो देश बन्दैन, देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, यिनीबाट केही हुनेवालै छैन। सत्य बोल्नुपर्छ, सत्य अपाच्य हुन्छ। लुटेका छन्, खाएका छन्, विरासत प्राप्त गरेका छन्, यिनीलाई गाडी छ, सोख छ, सुविधा छ, 5 स्टारको चाहिँ खाना खान्छन्, उनको घरमा पनि खाना खान ढेँडो खान नपुग्ने मान्छेले 5 स्टारको लन्च हुन्छ, डिनर हुन्छ, ब्रेकफास्ट हुन्छ, यिनीहरूका कपडा ब्याङ्कक हङकङबाट आएर आउँछन्। हेर्नुहोस्, नेपाली जनताले ढेँडो खान पाएको छैन, एउटा आटोको पिठोको लागि तडपिरहेको छ, आफ्नो बालबच्चा पाल्नको लागि चरम सीमा श्रम गरेर पनि साँझको बिहान टार्न अवस्था छ। जनतालाई एउटा फ्रीमा सिटामोल पनि छैन, शिक्षा स्वास्थ्यमा अब कुनै ग्यारेन्टी छैन, यहाँ चाहिँ सर्वसुलभ कुनै खालको सुपथ मूल्यका पसलहरू पनि छैनन्। अब अहिले कोरोनाको लागि चाहिँ अब लकडाउनको अवस्था पनि जन्मेका छन्। चिनको वुहान प्रान्तबाट फेरि चाहिँ अर्को कोरोना भाइरस चाहिँ उदय भएर तपाईँको इन्डियामा चाहिँ लकडाउनको अवस्था डिक्लेयर गरिसकेका छ। नेपालमा पनि मन्त्री परिषदबाट चाहिँ 15 दिनको लागि लकडाउन गर्ने जस्ता कुराहरू आएछन्। सधैँ लकडाउन, सधैँ चाहिँ अभाव, सधैँ तनाव, सधैँ मन्दी होइन, कुनै प्रकारको सुविधा छैन। खेत बाँझा छन्, पाटा बाँझा छन्, सिँचाइ छैन। हामी कहाँ चाहिँ सुनखानी छ, तामाखानी छ, भनौँ तपाईँको पितल खानी छ, ग्यास छ, पेट्रोल छ, युरेनियमका पहाड छन्, शालिग्राममा ढुङ्गा छन्, काइनेटिक ढुङ्गाका पहाडहरू छन्, जडीबुटी विद्यमान यस्तो स्वर्गमय देशलाई नर्क बनाए। तर अब के गर्ने भन्दा यस्तो चल्दा अब देशमा एउटा चाहिँ भनौँ अकल्पनीय क्षति र परिवर्तन हुन्छ। यो माघ महिनामा त अत्यन्त क्षति, प्राकृतिक क्षति हुनेका कुरा पनि भविष्यवाणी भएकै छन् हेर्नुहोस् होइन। त्यसले गर्दा मेरो भनाइ के त भन्दा यो पाराले देश बन्दैन। अहिले यिनीहरूले जुन दुई तिहाईको दम्बबाट शासन सत्ता चलाएका छन्, यसलाई सही तरिकाले अगाडि बढाएनन् भने अब राजनैतिक परिस्थितिबाट देश बन्दैन र अब यहाँ जनक्रान्ति हुन्छ, जनहस्तक्षेप हुन्छ।
जस्तो कि अन्तमा पनि अब रवि लामिछाने तपाईँले भन्नुभयो सम्भवतः आज अथवा भोलिसम्ममा काठमाडौँ जिल्ला अदालतबाट एउटा आदेश लिएर उनी धरोटीमा छुट्ने छन्, यो आशा राखौँ।
हेर्नुहोस्,
यहाँबाट छुट्यो भने बाँकी रहेका तीनवटा चितवन, पर्सा र रूपन्देहीको जिल्ला अदालतमा हुने बयान अथवा त्यहाँका मुद्दाको अभियोजनको कुरालाई, त्यहाँ हुने मुद्दा कसरी अगाडि बढ्छ, त्यहाँ पनि गएर पुनः धरोटी राख्नुपर्ने, हतगडी लाएर फेरि त्यहीँ कारागार बस्नुपर्ने के हुन्छ, उनलाई बाधात्मक परिस्थिति कसरी सिर्जना हुन्छ?
चिनौट मूलत के छ भन्दा हामीले भन्दै आएको रवि लामिछानेको उनी एकमात्र पात्र होइनन्। यस्ता चाहिँ के भन्दा हजारौँ चाहिँ के भन्दा भनौँ भ्रष्टाचारी र ठगहरू नेपालमा छन्, कोही पनि चोखो छैन, कसैले दुल दिनु आएको छैन। यिनीहरूमा चाहिँ दोष सबैमा छ होइन, आत्मसमीक्षा गर्ने पनि कोही बच्दैन। वडा सदस्यदेखि राष्ट्रपतिसम्म पनि भनौँ त भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा कसैले उन्मुक्ति पाउने अवस्था छैन। यिनीहरूलाई छुट्टै जेल बनाएर राख्ने अवस्था बन्छ।
छैन।
हेर्नुहोस् है, सत्य बोल्दाखेरि सत्य तितो हुन्छ। अब कसैको भजन कीर्तन गाउनुभयो, घन्टी सन्टी बजाउनु भयो, बाँसुरी सानी फुक्नुभयो, शङ्ख बजाउनु भयो भन्दा हाई हाई गर्छन्, तर हामी त सत्य बोल्ने मान्छे परियो।
हजुर।
तर के भन्दा रविको हकमा जुन एउटा प्रतिशोधात्मक राजनीति पक्कै पनि हो। अब प्रहरीमा उजुरी आएपछि प्रहरीले चाहिँ फौजदारी चाहिँ अपराध आचार संहिता अन्तर्गत अनुसन्धान गरिएको छ। प्रहरी चाहिँ राज्यको चाहिँ सुरक्षात्मक अभिभावक मात्र नभएर फौजदारी अभियोगमा भनौँ दिएको ऐन कानुनले दिएको चाहिँ कुरालाई आफ्नो अक्षरशः पालना गर्दछ। प्रहरीले राजनीति गर्दैन, प्रहरीले दायित्वबाट अनुसन्धान प्रमाण सबुतका कुराहरूलाई चाहिँ अगाडि बढेको छ। त्यसमा हाम्रो दुईमत छैन, प्रहरीप्रति हाम्रो प्रश्नवाचक चिन्ह पनि छैन। तथापि चाहिँ प्रहरीले पनि राजनीतिमा चाहिँ हस्तक्षेप गरेर प्रहरीलाई पनि स्वच्छ रूपमा काम गर्न दिएको अवस्था छैन।
भनेपछि अहिले प्रहरीको छानबिनमा पनि सरकारी हस्तक्षेप रह्यो, राजनीतिक हस्तक्षेप रह्यो होइन त?
यदि सुन्नुहोस्, यदि नेपाल प्रहरीले जीवी राईलाई पक्रनको लागि चाहिँ तपाईँको चाहिँ 24 घन्टामा पक्रन सक्ने क्षमता राख्छ। तर के भन्दा अब यो चाहिँ बाध्यात्मक परिस्थिति छ। जीवी राईलाई चाहिँ के भन्दा लुकाइएको छ, संरक्षण गरिएको छ र जीवी राई जुन मेन मान्छेलाई भगाइएको छ। अब एउटा कर्मचारी भनेको रवि लामिछानेलाई चाहिँ यहाँ उत्पात मचाइएको छ, उत्पात मचाइएको छ।
प्रमुख प्रयोग के भन्छ उनी आरोपी चाहिँ उनलाई बनाइएको छ।
आरोपित चाहिँ प्रमुख आरोपितलाई एरेस्ट पक्राउँदैन, जसले पैसा जम्मा गरेको, जो कलेक्सन हो, जो चाहिँ डाइरेक्टर हो, जो भनौँ सञ्चालक हो, ऊ व्यक्ति नै छैन भने यो मुद्दाले कसरी तात्विक अनुसन्धानमा भनौँ निष्कर्षमा जान्छ भने एउटा प्रश्न। मैले पहिलेदेखि भन्दै आएको, रविले के गरेको छ भन्दा सहकारीको सदस्यता लिएको छैन।
छैन।
रविले चाहिँ के भन्दा कुनै सहकारी संस्था खोले सञ्चालन गरेर चलाएको छैन र रविले कुनै सहकारी संस्थाबाट ऋण लिएको छैन। माग फारम भरेको चाहिँ के भन्दा नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाले चाहिँ के भन्दा नक्कली पनि ठहर भएर सम्मानित चाहिँ काशी जिल्ला अदालतमा पेश भएको अवस्था पनि विद्यमान रह्यो।
रह्यो।
त्यसैले के त भन्दा अब यस्ता कुराहरूलाई अर्को कुरो साङ्गठनिक अपराध, साङ्गठनिक अपराध भनेको जघन्य अपराधका कुराहरू हुन्छ। कोही लुटपाट होइन, हत्या हिंसाको कुरामा सामूहिक रूपमा गरेको कुरा सामूहिक साङ्गठनिक। अब गोर्खा मिडिया के अपराध हो त? गोर्खा मिडिया त एउटा भनौँ के भन्दा सञ्चार जगतको एउटा भनौँ हाउस हो, त्यो एउटा कम्पनी हो। सरकारले इजाजत दिएको छ भने त्यसमा कसरी चाहिँ साङ्गठनिक अपराध प्रभावित हुन्छ भन्ने प्रश्न पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरामा के त भन्दाखेरि अब रविलाई चाहिँ मूलत के गरेर सम्पत्ति शुद्धिकरणबाटै आकर्षित भएर अगाडि बढेको अवस्था हो। यसमा विभेदयुक्त राजनीति भएको छ, यसमा सरकार पनि सच्चिनु पर्दछ।
हजुर।
एउटै व्यक्तिको चाहिँ भन्दाखेरि पछि लागेर जुन एउटा यो परिस्थिति र परिदृश्यहरू देखिया छ, यो चाहिँ लोक र चाहिँ लज्जास्पद अवस्था पनि हो। अब न्यायालयबाट आउने चाहिँ निर्णय चाहिँ के भन्दा रविकै पक्षमा आएको अवस्था पनि छ होइन। रविले सफाइ पाएको अवस्था छैन, उनी कानुनी अनुसन्धानमा, न्यायिक अनुसन्धानमा, अदालती अनुसन्धानमा रहेका छन्। र अहिलेको चाहिँ काठमाडौँको बहस पैरवी पश्चात, चेकथुनको आदेशको भनौँ बहस पैरवी पश्चात उहाँलाई चाहिँ के भन्दा हामीले विगतको नजिर र कास्की अदालतबाट भएको परिस्थिति देख्दाखेरि 200% अब चाहिँ धरोटीमा छुट्छन् र अर्को अथवा रूपन्देहीतर्फ फेरि उनले चाहिँ फेस गर्न जानुपर्ने अवस्था बन्छ। अहिलेको सार्वजनिक परिस्थिति यही नै हो, हेर्नुहोस्,
भनेपछि रवि लामिछाने छुट्छन्, यसमा शङ्का छैन।
यसमा शङ्का छैन।
हुन्छ डाइरेक्टर साहब, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।